सोमबारतिर हामी प्रधानमन्त्रीलाई भेट्न जाँदैछौँ। हाम्रो 42 बुँदे हाम्रो मुद्दाहरू छन्, त्यो मुद्दाहरू लिएर हामी ज्ञापन पत्र बुझाउन जाँदैछौँ र त्यो 42 बुँदे ज्ञापन पत्र नै हाम्रो जनआन्दोलनको आधार हो। अन्तिम लडाइँ गर्ने तपाईँ हामी नै हो। त्यसको निम्ति तपाईँ हामी तयार हुनुपर्छ अब है। यो जनआन्दोलन अब हामीले गरेर छाड्छौँ। हामी प्रधानमन्त्रीलाई त्यो ज्ञापन पत्र बुझाएर दिन्छौँ कि 2 वर्षभित्रमा हाम्रा यी मुद्दाहरू सम्बोधन भएनन् भने 2 वर्षपछि हामी जुन जनआन्दोलन निर्माण गर्छौँ त्यो जनआन्दोलनले यिनीहरूलाई फेरि काशी पुर्याइदिन्छ, फेरि काशी पुर्याइदिन्छ। त्यतिखेर हामी केही पनि भन्दैनौँ।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी सब्सक्राइब गर्नुहोला।
इख नभएको छोरा बिख नभएको सर्प काम लाग्दैन भने। वास्तवमा हाम्रो पुर्खाहरूले भनेको कुराहरू चाहिँ त्यो एकदम सही सत्य हो। उनीहरूले आफ्नो भोगाइबाट, उनीहरूले आफ्नो एक्सपेरिमेन्टबाट निस्किएको त्यो एउटा त्यो वैज्ञानिक निचोड नै हो त्यो है, त्यो वैज्ञानिक निचोड नै हो। अब यदि तपाईँहरूसँग हामीसँग इखै छैन भने त अघि नै पूर्ववक्ता हाम्रो ललित सेनले भने सुतेर बस्दा पनि भयो होइन। जब हामीले पीडा नै बोध हुँदैन भने श्रीलङ्का त के सोमालियाकै स्थिति आए पनि सुतेरै बस्दा भयो त, के भयो र? एक दिन मर्ने नै हो कि हामीसँग के छ हाम्रो जिन्दगीमा होइन। तर हामीसँग इख छ भने यो परिस्थितिबाट मुक्त हुने एउटा हामीले जुन एउटा अभियान चलाएका छौँ, महापुरुष अमर डाक्टर गोपाल गुरुङको मङ्गोल राष्ट्रवादको आधारमा, त्यसलाई आधार मानेर, त्यसलाई गन्तव्य मानेर मङ्गोल दर्शनलाई आत्मसात गरेर हामी जाँदैछौँ। यसमा हामी हिँड्नु पर्यो नि यदि हामीसँग इख छ भने होइन। बिख नभएको सर्पसँग को डराउँछ र? कोही डराउँदैन होइन। बिख नभएको सर्पलाई त मान्छेले लात्तले हानिदिन्छ, किन त्यसले ठुङ्गे पनि विष लाग्दैन। त इख नभएको छोरा पनि त्यो बिख नभएको सर्प जस्तै हो, सबैले हेपिदिन्छ। तर इख भएको छोरा चाहिँ उसले आफूमाथि भएको अन्याय, अत्याचार र विभेदको विरुद्धमा ऊ चाहिँ प्रतिकार गर्नलाई चाहिँ उत्रिन्छ, लड्नको निम्ति उत्रिन्छ ऊ। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने जबसम्म तपाईँ र मैले हामीमा इख उत्पन्न गर्दैनौँ नि, गोपाल गुरुङले मलाई भन्नुहुन्थ्यो, भाइ हाम्रो साना साना नानीहरू सानैदेखि हामीले उनीहरूलाई इख लगाइदिनुपर्छ है भाइ भन्नुहुन्थ्यो उहाँले क्या। सानैबाट चाहिँ उनीहरूलाई इख लगाइदिनुपर्छ, सानैबाट उनीहरूलाई चाहिँ त्यो उनीहरूको दौतरी हुन्छ नि आर्यहरू, तिमीहरू विदेशी हो भन्न सिकाउनुपर्छ, म मूलवासी हो भन्न सिकाउनुपर्छ र उनीहरूको सानैबाट त्यो इख लगाइदिने हामीले काम गऱ्यौँ भने भोलि गएर उनीहरू के हुन्छन्, एकदमै आँटिला हुन्छन् भाइ भन्नुहुन्थ्यो कि। तर हामी त आज यो उमेरमा आइसक्यौँ। गोपाल गुरुङले एक्लैले त्यत्रो वर्ष राजा महेन्द्रदेखि लिएर वीरेन्द्र, ज्ञानेन्द्र र यहाँका 20% बाहुनसँग एक्लै लड्नुभयो, वीर भनेर लड्नुभयो। तर गोपाल गुरुङको कुरा बुझ्ने कोही पनि निस्केन। अझ गोपाल गुरुङलाई नै उल्टो आरोप लाउने, विभिन्न प्रकारका होइन, उहाँलाई चाहिँ खण्डन गर्ने, गोपाल गुरुङ यस्तो, गोपाल गुरुङ उस्तो भनेर भन्थे। तर आखिरमा जहिले पनि के हुन्छ भने सत्य सत्य नै हुन्छ। जित चाहिँ आज गोपाल गुरुङलाई आरोप लाउने मान्छेहरू कहाँ हराइगए, तर गोपाल गुरुङ आज दिन दुई गुणा रात चौगुनाबाट अगाडि बढेर जाँदै हुन्छ। उहाँ दिनानुदिन उहाँ तन्नेरी हुँदै जाँदै हुन्छ होइन र? किनभने त्यो सत्य हो नि त। हिजो बुद्धलाई पनि एक्लै पारेका थिए यहाँका आर्यहरूले, बुद्धलाई नास्तिक भनेर भनेका थिए, बुद्धलाई चाहिँ अधर्मी भनेर भन्थे। तर बुद्धले जुन एउटा ज्ञान प्राप्त गर्नुभएको थियो त्यो उहाँले अविचलित भएर उहाँले त्यसलाई चाहिँ अँगालिरहनुभयो। त्यसकारण आज उहाँ के हुनुभयो, लाइट अफ एसिया मात्रै होइन, अब लाइट अफ वर्ल्ड हुनुभयो। बुद्धलाई नमान्ने को छ? कोही छ? उहाँको सन्देश नमान्ने को छ आज? उहाँको उपदेश नमान्ने को छ आज? उहाँलाई नपछ्याउने को छ आज? त्यस्तै गोपाल गुरुङले पनि जुन मङ्गोल दर्शन जन्माउनु भयो त्यो चाहिँ यो मङ्गोल भूमिको निम्ति, मङ्गोल माटोको निम्ति, मङ्गोल अस्तित्वको निम्ति, मङ्गोल धर्मको निम्ति, मङ्गोल संस्कार संस्कृतिको निम्ति र मङ्गोल भावी सन्ततिको निम्ति यो चाहिँ एकदमै असल एउटा दर्शन हो। त्यस कारणले गर्दाखेरि उहाँले एक्लैले भए पनि मान्छेले विभिन्न प्रकारका आरोप लाउँदाखेरि पनि उहाँले अविचलित गरेर समाइराख्नुभयो, उहाँ थामिदिइराख्नुभयो। आज उहाँबाट लिएर फेरि हामी लिएर अगाडि बढ्दैछौँ, होइन र? हर्क गुरुङ उहाँकै आफ्नै साड भाइ होइन? हर्क गुरुङले समेत उहाँलाई के भन्नुभएको थियो भने नि, गोपाल गुरुङले मङ्गोल राष्ट्रवाद र मङ्गोल दर्शनको विषयमा र यो देशमा भइरहेको विभिन्न प्रकारका षड्यन्त्र र विभिन्न जालझेल र विभेदको विषयमा गोपाल गुरुङले एक्लै आवाज उठाउँदाखेरि हर्क गुरुङले के भनेको थियो भने, गोपाल गुरुङले सगरमाथालाई घुसीले हिर्काउने कोसिस गर्दैछ भनेर भन्यो, होइन? तर वास्तवमा गोपाल गुरुङको मङ्गोल राष्ट्रवादको जुन घुसी थियो, जुन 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 प्रकार तागतिलो छ नि, हर्क गुरुङ ढलेर गयो, बाहुनको झोले भएर गयो, तर गोपाल गुरुङले आज त्यो घुसीले हानेर यो देशमा लोकतन्त्र आयो, होइन? लोकतन्त्र गोपाल गुरुङको कारणले आएको हो नि त। कम्युनिस्टको साम्यवाद, काङ्ग्रेसको प्रजातन्त्र, राजाको राजतन्त्र, गोपाल गुरुङको लोकतन्त्र। आज यो मुलुकमा के छ? लोकतन्त्र छ नि त, होइन र? कि यहाँ चाहिँ कम्युनिस्टको साम्यवादी तन्त्र छ त? छैन। काङ्ग्रेसको प्रजातन्त्र पनि छैन, राजाको राजतन्त्र पनि छैन। आखिरमा जित कसको भयो? गोपाल गुरुङको लोकतन्त्रले जित गर्यो। हिजो गोपाल गुरुङ एक्लैले लोकतन्त्रको आवाज उठाउँदाखेरि यही केपी ओली बाहुन हो, झापाको कार्यक्रममा उसले बोल्दाखेरि गोपाल गुरुङको लोकतन्त्र आउनु भनेको चाहिँ नेपालबाट बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भन्थ्यो। आज त्यही गोपाल गुरुङले भनेको उद्घोष गरेको लोकतन्त्रको प्रधानमन्त्री भयो। त्यो उसले सम्झेको छ कि छैन त्यो हामीलाई थाहा छैन है। त्यो भिडियोहरू तपाईँले अझै खोजेर हेर्दाखेरि थाहा भेट्नुहुन्छ त्यो कुरा। त्यसले गर्दा मैले के भन्न खोजेँ भने अब हामी एउटा यस्तो जनआन्दोलन निर्माण गर्दैछौँ। त्यसको लागि अब हामी सोमबारतिर हामी प्रधानमन्त्रीलाई भेट्न जाँदैछौँ। हाम्रो 42 बुँदे हाम्रो मुद्दाहरू छन्, त्यो मुद्दाहरू लिएर हामी ज्ञापन पत्र बुझाउन जाँदैछौँ र त्यो 42 बुँदे ज्ञापन पत्र नै हाम्रो जनआन्दोलनको आधार हो। र अब तपाईँहरू हामी मङ्गोल मुक्तिको निम्ति र यो देशको स्वतन्त्रताको निम्ति र यो देशलाई श्रीलङ्का जस्तो हुनबाट बचाउनको निम्ति अन्तिम लडाइँ गर्ने तपाईँ हामी नै हो। त्यसको निम्ति तपाईँ हामी तयार हुनुपर्छ अब है। यो जनआन्दोलन अब हामीले गरेर छाड्छौँ। हामी प्रधानमन्त्रीलाई त्यो ज्ञापन पत्र बुझाएर दिन्छौँ कि 2 वर्षभित्रमा हाम्रा यी मुद्दाहरू सम्बोधन भएनन् भने 2 वर्षपछि हामी जुन जनआन्दोलन निर्माण गर्छौँ त्यो जनआन्दोलनले यिनीहरूलाई फेरि काशी पुर्याइदिन्छ। त्यतिखेर हामी केही पनि भन्दैनौँ है। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने अब तपाईँ हामीमा एक हुनु पर्यो होइन। तपाईँ हामीमा एउटा भूमिपुत्र जस्तो भएर जिउने सिट ठाडो पारेर जिउने हाम्रो आँट हुनु पर्यो। गोपाल गुरुङको मङ्गोल राष्ट्रवादले तपाईँ र मलाई चाहिँ अब जगाएको छ। अब हामी सुत्नु भएन। अब हामीलाई चाहिँ दिनानुदिन हामीलाई पिर हुनु पर्यो कि हामी जागेनौँ भने, हामी हिँडेनौँ भने हाम्रो देश डुब्दैछ। अब हाम्रो देश डुब्यो भने हाम्रो सम्पूर्ण भोलि आउने भावी शक्ति डुब्छ। त्यसले गर्दा यो डुब्न नदिनको निम्ति तपाईँ हामी अब 24 घन्टा हामी चाहिँ जागा रहनुपर्छ। राजनीतिक चेतनशील बनेर हामी अगाडि बढ्नुपर्छ। निर्भीक र निडर भएर हामी अगाडि बढ्नुपर्छ। र डाक्टर गोपाल गुरुङ सङ्गठनले जनआन्दोलन घोषणा गर्दाखेरि तपाईँ हामीले हाम्रो छोराछोरी च्यापेर पनि हामी त्यो जनआन्दोलन निर्माणमा हामी जानुपर्छ। जनआन्दोलन हामी सहभागी हुनुपर्छ। अनि यो देशका विदेशी शासकलाई हामीले थर्कमान पारेर हाम्रो देश फेरि हामीले फिर्ता लिनुपर्छ। तब मात्रै हामीले स्याबासी पाउँछौँ। त्यसपछि मात्रै हाम्रा लखन थापा मगरको आत्माले, श्रीपति गुरुङको आत्माले, वाइबा राजा र रिन्छेन दोर्जेको आत्माले हामीलाई स्याबास, तिमीहरू चाहिँ मेरो वीर सन्तान भएर जन्मेछौ भने हामीलाई स्याबासी दिनेछन् है। नभएदेखि हामी कुनै काम गर्छौँ। धन्यवाद। मेरा भनाइहरू यति नै टुङ्गाउन चाहन्छु। समयले पनि त्यति अब साथ दिएन। जय मङ्गोल, जय मङ्गोल।
धन्यवाद।